GTM Online TV।
Subscribe गरिदिनुहोस्।
समस्त राज्यका उपस्थित हुने भएका धार्मिक वृन्दहरूलाई, महिला दिदीबहिनी आमा बुवाहरूलाई मेरो नारायण प्रसाद निरौला, तेह्रथुम पिप्ले गढीगाउँ म्याङलुङ 4 मा बस्ने नारायण प्रसाद निरौलाका तर्फबाट म दशमला जोडी हृदय खोली मुटु उगारी कोटी कोटी प्रणाम गर्दछु। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। ओम मत्स्यं कूर्मं वाराहं च जनार्दनं गोविन्दं पुण्डरीकाक्षं माधवं मधुसूदनं पद्मनाभं सहस्राक्षं वनमाली हलायुधं गोवर्धनं ऋषिकेशं वैकुण्ठं पुरुषोत्तमं विश्वरूपं वासुदेवं रामनारायणं हरिं दामोदरं श्रीधरं च वेदाङ्गं गरुडाध्वज अनन्त कृष्ण गोपालो जपति नास्ति पातकं गवाकोटि प्रदानस्य अश्वमेध शतस्य च कन्यादानं सहस्राशं फलं प्राप्नोति मानवः। सारा जगत पृथ्वीमा, यस पृथ्वी सारा जगत विश्वमा विश्वबाट उत्पत्ति भएका सबै नारायण र हरिबाटै हुन्। र हरिलाई पनि जो मनुष्य रूप लिएर आउनु भएको छ, धेरै समस्या र बाधाहरू उत्पन्न भएका छन् वैकुण्ठवासी नारायणलाई। म आज कुशे औँसीको बारेमा भक्तजन वृन्दहरूलाई म दुई चार शब्द भन्न गइरहेको छु, तपाईहरुले ध्यानपूर्वक सुनिदिनु होला। कुशे औँसीको दिन कसरी उत्पत्ति भयो, यो दिन बाबुको मुख हेर्ने दिन भन्छन्। छोराहरू देश विदेशबाट फोन गरिरहेका छन्। छोराहरूले देश विदेशबाट आउन नपाए पनि आफ्ना बाबुआमालाई कसैले गिफ्ट पठाएका छन्, कसैको हातमा, कसैले फोन गरेका छन्, कसैले उपहार दिएका छन्, बाबुलाई पूजा गरेका छन्। माता तीर्थ औँसी पिताको दिन, माता तीर्थको दिन पार भइसक्यो, यो अब पिताको कुशे औँसीको दिन आउन लागिरहेको छ। र यो कुशको महिमा तपाईहरुलाई भन्दैछु, यो गरुड पुराणमा पनि राम्रो गरी उल्लेखित भएको छ। जलन्धर नाम गरेको एकजना अति दुष्ट राक्षस थियो। त्यो राक्षस यति दुष्ट थियो, सारा जगत उसले जित्दै गएको थियो, सारा जगत उसले कब्जा गरिरहेको थियो। परम शिवजीको भक्त थियो। अब उसले सारा जगत जित्दै गइसकेपछि अब विष्णुलोक मात्र जित्न बाँकी थियो। उसलाई मार्न भनेको कसैको पनि ताकत थिएन। साक्षात् स्वयं चतुर्भुज नारायण, जो लक्ष्मण भ्राता लक्ष्मण शेषनागमा शयन गर्नुभएको, चतुर्भुज गर्न हातमा लिनुभएको, शिरमा हिरा मोतीले जडित भएको मुकुट धारण गर्नुभएको, पीताम्बर धारण गर्ने जगतका पिता, यस सारा जगतका पिता, सहस्र शिर गर्नुभएका, सहस्र पाउ गर्नुभएका नारायण भगवानको पनि यसमा ताकत थिएन। एउटै कारण के थियो त जलन्धरलाई मार्न नसक्ने भन्नाले पतिव्रता नारीको कारणले गर्दाखेरि। पतिव्रता नारी भनेकी यस्ती चिज हुन् जो अहिले यस कलियुगमा पनि कोही पुरुषका पतिव्रता नारी छन् भने उसको विजय निश्चित छ, उसको घरमा धनधान्यले परिपूर्ण छ, लक्ष्मीको वास हुन्छ, त्यो घरमा सत्यता छ, यसमा कुनै शङ्का छैन भनेर शास्त्रले बताएको छ। ऊ पतिव्रता नारीको कारणले गर्दा उसलाई कसैले पनि हराउन सकेको थिएन। उसको सती डग नगरिकन विष्णुलोक पनि उसले जित्ने सम्भावना थियो। सहस्र शिर गर्नुभएका साक्षात् चतुर्भुज नारायणको पनि क्षमता थिएन। सारा देवी देवताहरूले स्तुति गरे, हे जगतका स्वामी नारायण, ब्रह्मा विष्णु महेशको प्रतिनिधि गर्नेवाला जगतका पिता, हे गोविन्द, हे अच्युतम, हे माधव, हे केशव, हे गोविन्द, हे रामनारायण, कहिले मत्स्य रूप धारण गर्नेवाला, कहिले कूर्म धारण गर्नेवाला, कहिले नरसिंह भगवानको रूप धारण गर्नेवाला, तपाई नै हो जगतका मालिक, हाम्रो रक्षा गर्नुहोस् भनेर 33 कोटी देवी देवताहरूले स्तुति गर्न लाग्दाखेरि स्वयं भगवान नारायण उपस्थित भएर, हे देवता हो, जो परम मेरो भक्त छ उसको रक्षा गर्ने मेरो काम हो, तिम्रो निष्फिक्री भएर बस, म तिमीहरूको मनोकामना पूर्ण गर्छु र त्यो दैत्यबाट म तिमीहरूलाई मुक्त गर्छु त्यो जलन्धरबाट, त्यसको लागि तिमीहरू निष्फिक्र भएर बस। जलन्धर तपस्या गर्न भनेर गएको थियो विष्णुलोक प्राप्ति गर्नका लागि।
साक्षात् नारायण भगवान जलन्धरको रूप धारण गरेर वृन्दाको साथमा आउनुभयो, जो पतिव्रता नारी थिइन्। स्वयं जलन्धरको रूप धारण रूप गरेर जतिखेर विष्णु भगवान घरभित्र आउनुभयो, वृन्दाले पनि सोचिन् मेरो पति आउनुभयो भनेर हात पाउ धोइदिन्, कोठामा राखिन् अनि पाउ हात धोएपछि नास्ता खाना पानीहरू दिन्, कपडाहरू फेरिदिन् अनि भन्न लागिन्, स्थिति गरिन्, हे पतिदेव, तपाईँ आज तपस्या नगरी आउनुभयो, के कारण हो? भगवान विष्णु जलन्धरको रूपको धारण गरेर आउनुभएको थियो। त्यतिखेर भन्नुभयो साक्षात् नारायण परम ब्रह्मा परमात्मा नारायण भगवानले जलन्धरको रूप लिएर, हे वृन्दा, आज म तिमीसँगै बस्ने निर्णय आयो मेरो मनमा। तिम्रो त्यो रूप, तिम्रो शरीरको बनावट, ती तिम्रा नयन आँखा, ती तिम्रो नाक तिलको फुल जस्तो नाक, तिम्रो शरीरको बनावट, यसले गर्दाखेरि मलाई तपस्या गर्ने इच्छा भएन, आज तिमीसँगै रात बिताउने मेरो इच्छा भयो भन्दाखेरि उनले पनि खुसी भइन्। दुईजना दाम्पत्य जीवन आनन्दले बसे, खाना पिने भयो, राति आनन्दले दुईजना सुत्ता भए। साक्षात् परम ब्रह्मा नारायण भगवान वृन्दासँग एउटै ओछ्यानमा। अब दुईजनाको इलु इलु काम सिद्धियो, पतिव्रत धर्म नष्ट भयो। भोलिपल्ट बिहान भगवान जानुभयो। केही समय पछाडि जलन्धरको मृत्युको आवाज आयो। वृन्दा आश्चर्य भइन्, रुन थालिन्, कराउन थालिन्। त्योभन्दा रुनुको बदलामा म एकछिन तपस्या गरेर हेर्नु पर्यो भनेर तपस्या गर्न लागिन्। तपस्या गर्दाखेरि त साक्षात् परम ब्रह्मा नारायण भगवान, परमात्मा परम ब्रह्मा नारायण भगवान आएर मेरो धर्म नष्ट गर्नुभएको रहेछ भनेर उनलाई अत्याधिक दुःख लाग्यो। ऊ सत्य थिइन्, सावित्री थिइन्। उनले त्यतिखेर श्राप दिइन्, हे विष्णु, तिमी ढुङ्गो भएर बस्नु परोस्। अहिले पनि भगवान शालिग्रामको रूपमा हुनुहुन्छ, पिपल भएर बस्नु परोस्, कुश घाँस भएर बस्नु परोस्, त्यो घाँस कुशे औँसीको दिन आउँदैछ। वृन्दाको श्राप सुनिसकेपछि विष्णु भगवान मुसु मुसु हाँस्दै भन्नुभयो, म तिम्रो श्राप लिन तयार छु हे वृन्दा, तर श्राप देऊ ठिकै छ, तर तिम्रो पनि म साथ छाड्ने छुइनँ। जो तुलसीमा तिमी प्रवेश गर्नेछौ र तुलसीमा म बस्नेछु। र कुशे औँसीको दिन अति महत्त्वपूर्ण दिन हो। त्यो दिन ब्राह्मणहरूले प्रत्येक घर घरमा ल्याएर कुश सिउरिन्छन्। त्यो साक्षात् परम ब्रह्म नारायण भगवानको वास हुन्छ घरमा। र एकजना वैज्ञानिक, मलाई नाम थाहा भएन वैज्ञानिकको, अहिले पनि हिन्दुस्तानलाई तिल र कुशको महिमा बुझ्न अझै 200 वर्ष लाग्छ भनेर एकजना वैज्ञानिकले भनेका छन्। किन तिल र कुशको महिमा यति अपरम्पार छ यो भन्न सकिँदैन, यसको मूल्याङ्कन छैन। कोही मानिसहरू यति प्रभाव छ, कोही मानिसहरू मृत्यु अवस्थामा पुगेका छन्, मृत्यु भएका छैनन्, डाक्टरले पनि केही गरेका छैन, आइसीमा राखेको छ, कसैको घरमा लडिरहेका छन्, 1 साल भयो, 2 साल भयो, 3 साल भयो, 4 साल भयो, प्राण जाँदैन, हिरिक बिरिक भएको छ, एकपल्ट कुहिएर गएको छ, प्राण जाँदैन, पिलिक्क आँखा हेरिरहेका छन्, मुखमा अलिकति खुवाइदियो भने खाएका छन्, अनि ऐया र आथा भनिरहेका छन्, यता घोचो उता घोचो भनिरहेका छन्। अहिले पनि तिल कुश हातमा लिएर साक्षात् परम ब्रह्म नारायण भगवानको स्मरण गरेर थोरै मात्रै पाठ गरोस् अथवा सहस्र नाम पाठ गरोस्, साक्षातै यसमा प्राण जान्छ, यसमा कुनै शङ्का छैन। यो गरुड पुराणले दिएको कुरा हो र अहिले पनि कुनै ब्राह्मणले प्र्याक्टिकल गरेर हेरे भने यसमा कुनै सन्देह छैन, साक्षातै प्राण जान्छ। यो त मैले प्र्याक्टिकल गरेको कुरा हो, म नारायण निरौलाले बोलेको कुरा हुन्। र कुशे औँसी बहुत महत्त्वपूर्ण कुरा हो। कुशे औँसीका दिन कोही ब्राह्मणले कुश लिएर आयो भने ब्राह्मण मजाले भोजन गराएर उसलाई सत्कार गरेर त्यो कुश राख्ने ब्राह्मणले गरिदियो भने त्यो घरमा साक्षात् नारायण भगवानको वास हुन्छ र कुशे औँसी बहुत महत्त्वपूर्ण छ भन्दै तपाईहरुलाई सानो कुशे औँसीको बारेमा मैले दिएको सानो कुराहरू म यहीँ समाप्त गर्दैछु। सबैले भन्नुहोस् प्रेमसँगले जय श्री कृष्ण भगवान की जय, पुरुषोत्तम नारायण भगवान की जय। सच्चिदानन्द रूपाय विश्वोपत्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय सच्चिदानन्द परमात्माय नमः। श्री कृष्ण परमस्तु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।